युनियन केन्द्र समिति हाम्रो केन्द्र कार्यालयमा आज हामी यो प्रेस भेला गरेर हामी सम्पूर्ण हाम्रो तराई डुवर्स दार्जिलिङ पहाडमा काम गर्ने, हाम्रो चिया बगानमा काम गर्ने हाम्रो श्रमिक दाजुभाइ दिदीबहिनीहरूको निम्ति जुन चाहिँ योपालिको 24-25 को बोनस विषयले लिएर आज हामीले यो प्रेस गरिरहेका छौँ। विशेष गरेर तपाईँहरूलाई विदित भएको कुरा हो र म स्वयं प्रेसिडेन्ट, यहाँ हाम्रो general secretary, vice president, organise secretary र यो तपाईँहरूलाई मैले अघि पनि विदित भएको कुरा हो है। र विशेष हामीले 7 तारिक हाम्रो प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यूसँग हाम्रो सेन्ट्रल ट्रेड युनियन डल्लै बसेर हाम्रो संस्थापक अध्यक्ष श्रीमान अनित थापाज्यूसँग अनि हाम्रो महासचिव अमर लामा सर हुनुहुन्थ्यो, हामी वार्तालाप गरेको थियौँ। र त्यो वार्तामा हामीले भनेको थियौँ कि हामी जहिले तहिले गार्जेन नभएको जस्तो हामी जहिले पनि कमानवासीहरू चाहिँ बाटोमा निस्किनुपर्छ, सडकमा उत्रिनुपर्छ, धरना जुलुस रुई कराई गर्नुपर्छ, यस्तो अवस्था हुन्छ जहिले पनि दसैँ आउने बेलामा बोनसको लागि भनेर हामीले त्यो दिन मिटिङमा यो कुराहरू सबै राखेको थियौँ र उहाँले पनि त्यो दिन हामीलाई वचन दिनुभएको थियो, योपालि कुनै प्रकारको झैझमेला गर्नु हुँदैन, पहाडलाई शान्ति बनाउनु हामी निस्केको, पहाडमा स्ट्राइक हुनु भएन, बन्द हुनु भएन, झैझमेला हुनु भएन, यो जम्मै कुराहरूलाई ध्यानमा राखेर म सरकारसँग बात गर्छु भनेर उहाँले भन्नुभएको थियो। हामीले पनि भनेको थियो, तपाईँ एउटा हाम्रो पहाडको आज दार्जिलिङ पहाडको गार्जेन हुनुहुन्छ, तपाईँले यो विषयमा बोलेको हुनुपर्छ भनेर हामीले कुरा राखिसकेपछि ठिकै छ। भोलिपल्ट 8 तारिकको दिन हाम्रो फेरि डिटिए र आइटिएसँग मिटिङ थियो, तपाईँहरूलाई सबलाई थाहा छ यो कुरा। र त्यो दिन हामी मिटिङ बस्यौँ र त्यो दिन डिटिएको प्रिन्सिपल एडभाइजर अनि आइटिएको सेक्रेटरी हुनु मोहन छेत्रीज्यू अनि डिटिए प्रेसिडेन्ट हाम्रो जेजे मालुज्यू अनि तकदाबाट हाम्रो दास सर हुनुहुन्थ्यो। उहाँहरूले मालिकहरूको रिप्रेजेन्टेटिभ गराउनु भएको थियो र हामी सबै बसेको थियौँ। र त्यो दिन हाम्रो कुराकानीहरू भयो, सबै कुराहरू भयो। अनि हामीले त्यो दिन त्यसको पश्चात हामीले प्रेस पनि गरेको थियौँ कि योपालि हामी झमेला चाहँदैनौँ, जुन प्रकारको लास्ट इयरको जुन चाहिँ झमेला भएको छ त्यस्तो खालको झमेलाहरू मान्दैनौँ र 20% बोनस दिनुपर्छ एकै किस्तीमा। यो चाहिँ फेरि हामीले भनेको थियौँ 15 तारिकभित्रमा दिइसक्नुपर्छ भनेर हामीले त्यहाँ पनि कुरा राखेर फेरि हामी 9 तारिकको दिन हाम्रो प्रमुख कार्यपालसँग बस्यौँ। बसिसकेपछि उहाँले भन्नुभयो, हामीले उहाँलाई नै योपालि एकदमै हस्तक्षेप गर्नुपर्छ, तपाईँ यहाँको गार्जेन हो, तपाईँले गर्नुभयो भने सबै कुरा हुन्छ भनेर हामीले भनिसकेपछि उहाँले हामीलाई वचन दिनुभएको थियो, योपालि म 20% बोनस दिलाइदिन्छु, दिलाएरै छाड्छु म भनेर उहाँले भनिसकेपछि उहाँ केही दिनभित्रमा कलकत्ता जानुभयो। तपाईँले देख्नुभयो, कलकत्तामा गएर यो तपाईँले देख्नुभएको छ यहाँनिर है। यस्तो प्रकारले उहाँले एउटा जिटिएको चिफ हाम्रो अभिभावक भएर उहाँले माननीय मन्त्री मलय घटकज्यूसँग वार्तालाप गर्नुभयो। त्यसको पश्चात तपाईँले हेर्नुभयो अहिले हप्ता दिन पनि भएको छैन र हिजो मात्रै नोटिफिकेसन जारी भयो, योपालि तराई डुवर्स दार्जिलिङ पहाड चिया बगानहरूले 20% बोनस पाउँछ भन्ने जुन चाहिँ नोटिफिकेसन निस्केर यसरी आइसकेपछि आज हामी तपाईँहरूलाई यही विषयमा बताउनुको लागि हामी आएका छौँ। हामीले गर्व गर्छौँ कि हामीले अहिले हाम्रो पहाडको निम्ति एकदमै कुशल नेतृत्व पाएको छौँ। किन तपाईँले हेर्नुभयो यो एक महिनाभित्रमा हेर्नुहोस्, जुन चाहिँ हैदरपाडामा पनि एउटा झमेला भएको थियो, त्यहाँ पनि उहाँले एउटा पत्राचार गर्नुभयो त्यहाँको पुलिस कमिसनरहरूलाई। त्यसको बादमा हस्तक्षेप गरेर त्यो एक डेढ घन्टाभित्रमै त्यहाँनिर कारवाही भएको थियो। त्यस्तै प्रकारको मङ्पुको कोर्टमा पनि देख्नुभयो, त्यहाँ पनि नेपाली भाषालाई लिएर भएको थियो, त्यसमा पनि उहाँले हस्तक्षेप गरेर माननीय मन्त्री मलय घटक सर लेबर मिनिस्टर मात्रै नभएर ल मिनिस्टर पनि हुन्छ, उहाँसँग पत्राचार गरिसकेपछि त्यहाँको पनि तपाईँले समस्याको समाधान देख्नुभयो। र उहाँ चाहिँ कस्तो व्यक्ति हुनुहुन्छ भन्दाखेरि चाहिँ अब यहाँनिर चाहिँ के भन्दैछ भने यहाँ छ नि अब यहाँ भन्नेहरू जीटीए थोत्रे व्यवस्था हो, जीटीएले के गर्नु सक्दैन, अनित थापाले के गर्नु सक्दैन भन्नुहुन्थ्यो नि त। तर उहाँले चाहिँ आफ्नो कहाँनिर कति बेला चाहिँ काम गर्नुपर्छ त्यो दक्षता राखेर उहाँले काम गर्नुहुन्छ। मैले भने अघि हैदरपाडाको त्यो काम हेर्नुहोस्, त्यसको बादमा मङ्पू कोर्टमा भएको झमेला हेर्नुहोस्, अनि यो चिया श्रमिकहरूको बोनसलाई लिएर हेर्नुहोस्। उहाँले जब माननीय मन्त्रीलाई भेटघाट गरिसकेपछि उहाँले बुझाइसकेपछि योपालि हामीले न धर्ना गर्नु पर्यो न 20% बोनस दिनै पर्छ भनेर नारा जुलुस गर्नु पर्यो र यस्तो प्रकारले उहाँले मिलाइदिनु भयो। र म एकदमै गर्व लागेको छ, किनभने हामीले थुप्रै पार्टीहरू गरेर आयौँ, थुप्रै पार्टीको ट्रेड युनियन गऱ्यौँ, तर यत्तिको इमान्दार, यतिको कार्य गर्ने, यतिको कर्म भएको नेतृत्व चाहिँ हामीले पाएको थियौँ। र योपालि हेर्नुहोस्, एउटा ऐतिहासिक भयो भनौँ नि यो, होइन, यो एउटा ठुलो घटनै भयो भनौँ नि यो। र यस्तो प्रकारले तपाईँले हरेक वर्ष देख्नुहुन्थ्यो नि त, हामी चिच्याउनु पर्थ्यो, कराउनु पर्थ्यो, रुनु पर्थ्यो, हामी धरना दिनु पर्थ्यो, अनसन गर्नु पर्थ्यो, भोक हडताल किसिम त गर्नु पर्थ्यो हामीले। तर उज्जवल नेतृत्व चाहिँ एउटा गार्जेन कस्तो हुनुपर्छ त भन्ने कुरा चाहिँ आज उहाँले सम्पूर्ण पहाडवासीलाई मात्रै नभएर भारतभरि छरेर बसेको हाम्रो गोर्खे सन्तानहरूको एउटा अभिभावक भएर चाहिँ उहाँले यस्तो प्रकारले काम गरिदिनु भयो। किनभने विगतको दिनहरूलाई हेर्नुहोस्, यो बोनसको झमेला दुनियाँभरको दसैँ आउने बेलातिर बगानहरू बन्द हुन्थ्यो, दुनियाँभरको झमेला हुन्थ्यो। त्यो झमेलाहरूदेखि लिएर नै आज हाम्रो श्रमिकहरू पलायन भइरहेको हो नि त। अब दसैँ आउने बेलामा बोनस दिने बेलामा कमान बन्द गरेर मालिकहरू भाग्छ, यो झमेला त हरेक वर्ष थियो नि त। तर यसलाई पनि आज उहाँले एकदमै शान्तिमय ढङ्गमा यस्तो प्रकारले हाम्रो एउटा अभिभावक भएर, गार्जेन भएर मिलाइदिनु भयो। जीटीएमा क्षमता छैन, जीटीएले केही गर्नु सक्दैन, अनित थापाले केही गर्नु सक्दैन भन्नेहरूको निम्ति चाहिँ यो एउटा ठुलो उदाहरण भएर गएको छ। र त्यो कारणले गर्दा म हाम्रो सम्पूर्ण चिया बगानमा काम गर्ने हाम्रो जति पनि दाजुभाइ दिदीबहिनी आमा बाबाहरू हुनुहुन्छ सबैलाई म निवेदन गर्न चाहन्छु, कागले कान लग्यो भनेर हामीले कान नछामिकन दग्रोदाखेरि हामीले धेरै दुःख पाएको हो नि त, धेरै दुःख पाइसकेको छु नि त। तर यस्तो प्रकारले आज हाम्रो अनित थापाज्यूले हाम्रो संस्थापक अध्यक्ष पनि हुनुहुन्छ अनि जीटीएको चिफ हुनुहुन्छ उहाँ। आज उहाँ त पार्ट मैले भने एउटा गार्जेन हुनुहुन्छ, हाम्रो अभिभावक हुनुहुन्छ। उहाँले आफ्नो अभिभावकको जिम्मेवारी चाहिँ निभाइदिनु भएको छ। र त्यो कारणले गर्दामा हामी सम्पूर्ण आज हाम्रो जीटीए प्रमुख कार्यपाल अनित थापाज्यूले जुन प्रकारले माननीय मन्त्री मलय घटकसँग भेटवार्ता गरिसके पश्चात आज तराई र डुवर्स दार्जिलिङ पहाड एकै साथमै भयो नि त। तराई र डुवर्समा पनि कुनै प्रकारको मिटिङहरू गरिरहनु परेन अनि दार्जिलिङ पहाडमा पनि कुनै प्रकारको यो झै झमेलाहरू गरिरहनु परेन। त्यसले गर्दा सम्पूर्ण चिया बगानमा काम गर्ने खटिखाने हामी सम्पूर्ण श्रमजीवी जति पनि हामी श्रमिक दाजुभाइ दिदीबहिनीहरू हामी छौँ, पहाडमा होस्, तराईमा होस्, डुवर्समा होस्, सबैको पक्षबाट हामी हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियनको तर्फबाट हामी आन्तरिक हृदयबाट हाम्रो प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यू साथसाथै हाम्रो लेबर डिपार्टमेन्टका माननीय मन्त्री मलय घटक सरलाई हामी हृदयबाटै धन्यवाद पनि दिन चाहन्छौँ। अनि यो प्रकारले यस्तै प्रकारले हाम्रो श्रमिकहरूको निम्ति अगाडि बढेर हामीले काम गर्दै जानुपर्छ। र हाम्रो लडाइँ यो मात्रै ठुलो होइन नि, अझै छ नि हाम्रो मिनिमम वेजको लडाइँ छ। मिनिमम वेजको लडाइँ हामी 2014देखि हामीले एउटा कमिटी बनाएर हामी लडिरहेका छौँ। आज 2025 भइसक्यो, हामी 20 पल्ट त हामी मिटिङ बसिसक्यौँ, तर मिनिमम वेज आजसम्म हुन सकेको छैन। त्यो नभए तापनि श्रमिकहरूको चाहिँ के हुँदै थियो भन्दाखेरि हरेक 3 वर्षमा एउटा इन्टेरिम वेजेस बढ्दै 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 जाँदै गर्दाखेरि चाहिँ आज 250 पुगेको छ। र त्यसैमा फेरि हाम्रो स्टाफ सब स्टाफहरूको चाहिँ त्यो स्यालेरीमा बढोत्तरी नभएको कारणले गर्दा हिजो अस्ति मात्रै तपाईँहरूले देख्नुभयो, हामीले पत्रचार गरेको थियो माननीय मन्त्रीज्यूलाई। त्यसको आधारमा एउटा मिटिङ भयो अस्ति स्टाफ सब स्टाफहरू लिएर, त्यो विषयमा सिलगढीमा मिटिङ बसिएको थियो हामी। र त्यसमा हामीले स्टाफ सब स्टाफहरूको सेलेरीमा पनि 60% बढोत्तरी हुनुपर्छ भनेर हामीले तर्कहरू राखेका छौँ। अनि मिनिमम वेज चाहिँ हाम्रो 660 रुपियाँ हामी समस्त युनियनहरू जति पनि हामी एडभाइजरी कमिटीमा छौँ, कमिटीले हामीले एउटा तय गरेको छौँ 660 रुपियाँ हुनुपर्छ भनेर हामीले त्यो मिनिमम वेजको त्यो छ। जबसम्म मिनिमम वेज डिक्लेयर गर्दैन तबसम्म चाहिँ हामीले 400 रुपियाँभन्दा माथि हुनुपर्छ भनेर हामीले कुरा राख्दाखेरि हिजो अस्ति एउटा मिटिङ भएको छ वेज त्यो सेलेरीको विषय लिएर। अब वेजेसको मिटिङ पनि हुन्छ र हाम्रो भनाइ चाहिँ के हो भने अब मिनिमम वेज डिक्लेयर गर्दैन भने इन्टेरिम भए तापनि हाम्रो प्रत्येक 3-3 वर्षमा चाहिँ जुन चाहिँ एउटा प्र्याक्टिस छ नि त, हाम्रो एउटा प्र्याक्टिस छ 3 वर्षमा हाम्रो प्रत्येक 3 वर्षमा हाम्रो रोज नेगोसिएसन हुने गर्थ्यो र त्यो रोजलाई बढोत्तरी गर्नुपर्छ भनेर हामीले पत्राचार गरिसकेपछि मिटिङ सुरु भएको छ र हामी आशावादी छौँ, हामी मैदानमा उत्रिनु पर्दैन होला। हामीले यो विषयलाई लिएर पनि हामी जीटीएको प्रमुख कार्यपाल हाम्रो अनित थापाजीसँग हामीले वार्ता गरिसकेका छौँ। उहाँलाई सबै हामीले विवरण जानकारी गराइसकेका छौँ र उहाँले भन्नुभएको छ, हामीले आश्वासन दिनुभएको छ पहिला बोनस मिलाइसकौँ, त्यसको बादमा फेरि म मन्त्री महोदयसँग बसेर यो हाम्रो जुन चाहिँ हाजिराको कुराहरू छ, यो मिनिमम वेजको कुरा छ, जुन चाहिँ हाम्रो स्टाफ सब स्टाफको सेलेरीको विषयहरू छ, त्यो विषयमा पनि म बात गरेको हुन्छु भनेर हामीलाई उहाँले त्यो दिनको जुन चाहिँ 7 तारिकको मिटिङमा हामीसँग वार्तालाप गर्नुभएको थियो र हामी आशावादी छौँ, हामी एकदमै खुसी छौँ मनबाटै। अनि सम्पूर्ण चिया बगानमा हामी काम गर्ने हाम्रो श्रमिकहरू पनि आज श्रमिकहरूमा पनि एउटा खुसीको लहर आएको छ कि आज चाहिँ हाम्रो पक्का हामी टुरो होइन रहेछौँ, हाम्रो चाहिँ कोही न कोही हाम्रो अभिभावक रहेछ, हाम्रो गार्जेन चाहिँ रहेछ भन्ने एउटा उदार हृदय भएको व्यक्ति हामीसँग रहेछ भनेर ऊ व्यक्ति चाहिँ को हुँदो रहेछ भन्दाखेरि चाहिँ हाम्रो अनित थापाज्यू चाहिँ हाम्रो निम्ति, हाम्रो कमानवासीको निम्ति पनि हाम्रो अभिभावक चाहिँ हुनुहुँदो रहेछ भन्ने एउटा उहाँले चाहिँ एउटा आज ज्वलन्त उदाहरण दिनुभएको छ। त्यसको निम्ति म समस्त श्रमिकको तर्फबाट अनि स्टाफ सब स्टाफ हाम्रो जति पनि बगानमा काम गर्ने हामी कर्मचारी होस्, हाम्रो जति पनि श्रमिक होस्, सबैको तर्फबाट म प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यूलाई हृदयबाट हामी हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियनको तर्फबाट हामी धन्यवाद दिन्छौँ। साथसाथै माननीय मन्त्री हाम्रो मलय घटक सरलाई पनि हामी धन्यवाद दिन्छौँ। अनि साथसाथै हामी जुन चाहिँ अघि भनेको छौँ दुईवटा विषयलाई लिएर हामी फेरि अगाडि बढेको हुन्छौँ, एउटा हाम्रो वेजेस अनि अर्को हाम्रो स्टाफहरूको सेलेरीलाई लिएर पनि तपाईँहरूले देख्नुहुन्छ। हामी यो विषयमा पत्राचारहरू गरिसकेका छौँ। यसको निम्ति हामी मिटिङ पनि सुरु गरेका छौँ र हामीले यो सायद दसैँ दिवालीपछि यसलाई कन्टिन्यू हामी अगाडि लिएर गएको हुन्छौँ।
सुन्नुहोस्, रहल 4% माथि चाहिँ अब तपाईँहरूको यो माथि चाहिँ के कस्तो छ?
यो माथि चाहिँ अस्ति पनि हामीले वार्तामा भनेको थियौँ, यसरी प्रेस भेला गरेर हामीले बताएको थियौँ। त्यो चाहिँ के भएको थियो भन्दा मालिक 13%, युनियन 20% अनि एडभाइजरी निक्लेको थियो 16%। त्यो हामीले कसैले पनि मानि नलिएपछि चाहिँ त्यसको निम्ति चाहिँ हामीले विरोध गरिसके पश्चात सरकारले हामीलाई दुईवटा मिटिङ बोलाएको थियो नि त, र आजसम्म त्यो मिटिङ क्लोज भएको छैन, त्यो मिटिङ चाहिँ टेबलमै छ। मैले अस्ति पनि यो कुरा भनेको थिएँ र हामीले माननीय मन्त्रीज्यूलाई यो कुरा पनि हामीले जनाएका छौँ कि जुन चाहिँ 23 र 24को जुन चाहिँ हामीले 20% अडान लिएर हामी आन्दोलन गरेको थियौँ र त्यसमा चाहिँ 16% जब एडभाइजरी निस्किसकेपछि हामीले त्यसलाई चाहिँ नमानेर हामी चाहिँ आन्दोलित भएका थियौँ। र त्यसो हुँदाखेरि चाहिँ उहाँले दुईवटा मिटिङ बोलाएर तिनवटा मिटिङमा चाहिँ मिटिङ गर्नेवाला थियो सिलगढीमा आएर। त्यति बेला चाहिँ उहाँको स्वास्थ्यको, उहाँको जुन चाहिँ हार्टको अपरेसन गर्नु परेको थियो त्यति बेला उहाँले, त्यो भएको कारणले गर्दा उहाँ सिलगढी आउनु सक्नु भएन र त्यसले त्यो मिटिङ त्यतिकै स्थगित भएर गएको थियो। र त्यो स्थगित भएर गइसकेपछि त्यो मिटिङ हिजो अस्ति एउटा हुनेवाला थियो, त्यो हुन सकेन। त्यो नहुनुको कारणले गर्दामा चाहिँ आजसम्म चाहिँ त्यो चाहिँ गभर्मेन्टको टेबलमा छ। र हामीले आज यो हाम्रो यो त्यही 24-25को बोनसको जुन चाहिँ हामीले यो आज कुरा गर्दैछौँ, यो क्लियर भइसके पश्चात हामी फेरि माननीय मन्त्रीजीसँग हामी त्यो विषयमा पनि हामी बातचित गर्छौँ। हामीले किनभने त्यति बेला पत्रचार हामीले गरिसकेका छौँ, त्यसमा बातचित गरेर त्यसको पनि छिनाफाना गरिदिनुपर्छ भनेर हामी उहाँलाई भनेको हुन्छौँ।